Back to my channel, new भ्लगमा स्वागत छ। फेरि रिङचन म फेरि रिङचन जिरो म फेरि एकाक्षी अनि कुन ठाउँ रे
यो जगत बस पार्क
जगत बस पार्कतिर झर्दैछौँ। र रिङचनले भनेको अनुसार झोरभन्दा माथि हो, भर्खरै झोर यहाँ जगत हुँदै यता छ, झोरसम्म चाहिँ आएको थियो, झोरभन्दा माथि चाहिँ गएको थिएन।
झोरमाथि
अब त्यही पनि हेरौँ अब ठाउँ कस्तो हुन्छ। रिङचनले भनेको अनुसार चाहिँ एकदम बवाल छ अरे, भ्युजहरू खतरा देखिन्छ। जे होस् सब आज तपाईँहरूलाई क्याप्चर गराउने छ त्यहाँको एरियाहरू, त्यहाँको लोकलहरू के कस्तो छ होइन, सबै तपाईँहरूलाई देखाउने छ। यस्तो गाई छ, एकदम बाटो त बवाल छ। जस लास्ट लास्ट पुग्ने बेलामा चाहिँ पुरा खाली हुँदो रहेछ होइन, एकदम। ल गाइस त्यही हो, पुरा हरियाली हरियाली रहेछ, शीतल शीतल रहेछ यो ठाउँ चाहिँ। सो हेरेर एकछिन माथि कति टाइम लाग्छ अरे यहाँबाट मिनट?
5-7 मिनटमा पुगिसक्यौँ कि अलमोस्ट।
ए अब पुगिसक्यो गाइस होइन, 5-6-7 मिनटमा पुग्यो। किनभने अब रिन्जन चाहिँ पहिले आउनु त उसलाई थाहा हुन्छ। सो त्यही भएर चाहिँ हामी यता एकछिन तपाईँलाई जगत चोक हो, त्यहाँबाट चाहिँ भ्युजहरू खतरा देखिन्छ भन्ने सुनेको थिएँ। सो त्यहाँ गएर तपाईँहरूलाई एक्सप्लोर गराउने छौँ है के कस्तो हुन्छ।
आज चाहिँ मैले ल्याएको दाइलाई।
रिङचनले आज ल्याएको सो बबाले है। ठ्याक्क हामी चाहिँ अहिले यहाँ तपाईँको जगत भन्ने चोकमा चाहिँ झरिसकेको छौँ। ठ्याक्क गाडीले यहाँ झरालिसकेको छ। रिङचन चाहिँ उता लिएर गएको थियो पसलमा सामानहरू। अब चुराहरू चाहिँ सल चाहिँ ठ्याक्क यहाँ झराल्दो रहेछ, यहाँ ठ्याक्क यहाँ झऱ्यो। अब यहाँबाट चाहिँ हामी यता लाग्छौँ कि यता लाग्छौँ, रिङचनजीलाई थाहा छ, मलाई थाहा छैन, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो। सो हेरौँ अहिले चाहिँ के रहेछ यहाँ, के सुधार रहेछ, समिति रहेछ, के लेखेको छ, घाम सर्किरहेको छ, के थाहा छैन। मलाई हेर्दै गर्नु ल गाइस। रिङचन चाहिँ उता गएको छ माथि, बबाल हुनेछ, दामी हुनेछ। रिङचन चाहिँ कहाँ गयो यार? तर काठमाडौँ भित्र खतरा देख्दो रहेछ यहाँबाट चाहिँ, जो गाउँघर जस्तो टाइपको रहेछ। के लेखाएको रहेछ यता चाहिँ, त्यहाँ फुल जस्तो लेखाएको रहेछ, के के लेखाएको कुन्नि है। यता बस्छु म, कहाँ गयो यार रिङचन चाहिँ? आया थाक यार। आर्मी क्याम्प चाहिँ कहाँ हो यहाँबाट चाहिँ मलाई थाहा छैन। एकचोटि म सूर्यचोक नुवाकोट नि जान्छु, तपाईँलाई एक्सप्लोर गराउँछु त्यो कहाँनिर हो, कहाँ हो, के कसो, एकचोटि जानु छ, एक दिन जाउँला अर्कोचोटि। अब यसपालि चाहिँ हामी जगत चोकतिरै आएछौँ। ठ्याक्क सामाखुसीबाट तपाईँ गाडी चढेर चाहिँ ठ्याक्क यो लास्ट स्टप जहाँ छ जगत बस पार्कै झरालिदिँदो रहेछ। अनि जगत बस पार्क भयो। सो त्यहीँ गएर भेट्नेछौँ, के कस्तो हुन्छ आजको एक्सप्लोर हेर्दै गर्नु होला। कहाँ जाने रहेछ अब? ओके, कतिचोटि आउनुभयो तपाईँ?
म त धेरै ताल दाइ, म त ब्युटी उठाउनु पऱ्यो कि यहीँ आउँछु। अनि मलाई यहाँको चाहिँ चप्पा चप्पा टाइप
माथि चाहिँ के छ, बल छ अझै? जो पार्क जस्तो हो क्या?
त्यहाँ चाहिँ छैन।
पसल छैन माथि?
पसल
हो र?
भन्दा पनि त्यस्तै त्यो उयोहरू खाने त्यस टाइपको छ, त्यसमा पाइरोड चुरोटहरू त्यसमा त पाउँछ एउटा, खान्न नि त त्यसो त
ओके ओके, त्यो भ्यू चाहिँ बवाल देख्दो रहेछ गाइस। ल एकछिन माथि जान्छौँ, बवाल चाहिँ उकालो उकालो जानु छ, धेरै हिँड्नु त पर्दैन अब त आइहालेँ।
हिँड्नु पर्दैन त। आइहाल्यो।
ल गाइस,
यहाँ माथिबाट अझै मजाले भ्यू देख्छ नि त। अनि त्यसरी
ओके ठिक छ। है
एकदम फोटो देखाएँ नि त यहाँ खिचेको।
ए तपाईँले यहीँ खिच्नु भएको? अँ यो त खासमा त म्यापमा देखाएको नि फोटो यतैबाट होला। ओके गाइस, बवाल भ्यू देखिया चाहिँ यहाँबाट चाहिँ पुरै झन्डाहरू नि फरफराइरहेको छ। के हो बुद्धिस्टहरूको? तपाईँ यतै हो कि कहाँ फोटो खिचे जस्तो लाग्थ्यो?
यहाँ उता घर पनि छ ब्याकग्राउन्डमा पछाडि, घर पनि ब्याकग्राउन्डमा उयो
यहीँ हो? कहाँ कुन कहाँ? ए अँ यो घर। ल हेर्नुहोस् गाइस, काठमाडौँ भ्यू क्या बवाल देखिँदो रहेछ। त्यो डाँडाहरू चाहिँ तपाईँको कुन डाँडा भन्छ? शिवपुरी, शिवपुरी समथिङ टाइपको जस्तो छ।
समथिङ
नुवाकोट त यही पऱ्यो होइन?
त्यो साइड हुँदै जाने
ओके, बवाल भ्युजहरू त्यसो गाइस, दामी छ है।
छ।
अझ हिँड्नु पर्ला जस्तो छ अगाडिसम्म होइन? जाऊँ जाऊँ, के छ रमाइलो दिएँ त पनि।
यहाँ यो गोठालो देख्नु,
कहाँ गोठालो?
उयो गोठालो त्यहाँ जानु
ए अँ ए त्यहाँ माथि जाने कहाँ अरे? यही बाटो पसल छ कि नै भन्ने डर लागिरहेको छ मलाई पेन्सिल चिया होइन, न त लिएर जानुहुन्थ्यो है। हँ कहाँ जान त यहाँ छैन के पसल छ, नत्र जुस सुस यसो ट्याक्क हाम्रो टाइपको जुस।
लिएर जाम, लिएर जाम पसल आउनु जानु
रिन्जनले बल ठाउँमा ल्याइदिनु भएको छ, तर पुग्न त पुगिन्छ, त्यहाँ पुगिँदो रहेछ।
पुगिन्छ त्यहाँ उहीँ त, अनि 5 मिनटमै पुगिन्छ नि त।
माथि अलिक पसल भए बवाल हुन्थ्यो कि। ल गाइस, त्यही एकछिन चाहिँ माथि चाहिँ भर्खर सुने अनुसार चाहिँ हामीले अपडेट पाएको अनुसार चाहिँ माथि पसल ससल अलि छैन रहेछ, अनि तल एकछिन के पसल ससलबाटै केही
यसो चिसो चिसो जुस सुस चिया
लिएर जानु पर्ला भन्ने सोचिरहेको छु। जस माथि बेहोस गर्दा देखिँदो रहेछ, जस धेरै हिँड्नु पनि परेन नि, जब त 5 मिनट
खतरा। यहाँ चाहिँ प्लटिङ गराउँदैछ, पुरै प्लटिङ। अब यहाँ सायद घर के के रेस्टुरेन्ट रिजोर्ट बनाउँछ त्यो त।
होला। ओके हुन्छ, तल एकछिन पानी सानी लिएर हामीलाई बाटो यस्तो छ। रिन्जलाई बल बल ट्रेकिङ हिँड्न जस्तो लाग्यो, कस्तो उकालो।
सुकेछ यार, सुकेछ।
यहीँ थियो झर्ना। हो गाइस, एकदम ट्रेकिङ जस्तो नि भइरहेछ जीवनमा। लाइफ टाइम ट्रेकिङ त धेरै गरिन्छ गरिन् त, रिन्सेनले यस्तो ठाडै ल्याएको ट्रेकिङ त कहिले गरेको छैन क्या। त्यो सहरमा त चढाए जस्तो भएको छ। ठिक छ, रमाइलो गर्नुपर्छ। नभए त्यति साह्रो त हिँड्नु पर्दैन। कहाँ हो झर्ना भएको भनेको तपाईँले दिन्छ?
Let's go.
यहाँ त पुरा खोला थियो होला होइन, यस्तो बाटो बाटो यस्तो भएर रहेछ।
अब पानी बल्ल त स्टार्टिङ हुँदैछ।
लट्टेको खोला जस्तो छ, ठाडै भयो
हजुर
बाटो टाढै छ। लगाइ चलेको एकचोटि माथि गएर एकचोटि भेटौँला। पिस। ल हेर्नुहोस् त गाइस, पहिरो गएर पुरा यस्तो भइरहेछ बाटो। खोला यही रहेछ। भ्यू चाहिँ बवाल देखिँदो रहेछ होइन? सही हो, दामी
पुरै काठमाडौँ देखिन्छ
अँ बवाल देखिरहेछ। देख्नु गाइस, मेरो पछाडि ब्याकग्राउन्ड बवाल भ्युज देखिरहेको छ, काठमाडौँको भ्यू हो। सो हामी चाहिँ उहाँ माथि गोठतिर जान्छौँ, त्यहाँ एकछिन यतातिर बस्छौँ, चिल गर्छौँ, त्यसपछि हामी लाग्छौँ गाइस। त्यहाँको क्रियाकलापहरू तपाईँहरूले देखाउने छौँ होइन?
हजुर हो नि, अफकोर्स एकदम।
ओके छ नि। कहिले आउनु भएको तपाईँ त?
म त्यस्तै 2 हप्ता 3 हप्ता अगाडि भयो
ओके ठिक छ। कोही साथीसँग आउनुभएको थियो?
साथीसँग।
ठिक छ।
एक्लै त झ्याउ लाग्छ।
ए ललितपुरबाट त झन् यहाँ टाढै भयो होला नि तपाईँलाई त।
ललितपुरदेखि एक्लै आउनु त नि ठिक भइजान्छ।
ओके, तर बाटो राम्रो भयो भए त पुरै बाइकै आउँथ्यो नि रिन्सी, होइन?
हो नि।
तर गाउँघर जस्तै भनौँ न।
गाउँको याद आउने यहाँ आएपछि चाहिँ।
अँ यस्तो यस्तो बाटो त हुन्छ होइन। ओहो my God, यहाँबाट भ्युज त बबाल देख्दो रहेछ नि गाइस, हेर्नुहोस्।
लु हेर्नु
ओ my God,
Singheshwari view त
हामी कता जान्छ?
थाक्यो हौ त।
थाकिएछ। अहिले चाहिँ के हो, यो पिसेस बनाउँदै रहेछ नि यहाँ चाहिँ। ए अझै माथि हो?
अझै माथि
ए भ्युज बबाल देख्दो रहेछ गाइस, काठमाडौँ भ्युज पुरै बबाल छ गाइस। सो मौसम पनि कालो कालो हुँदै गएको छ, पानी पर्ला भन्ने डर छ। सो हामीलाई चाहिँ छिटो छिटो पुग्नु छ। रिन्जी चाहिँ उहाँ पुगिसक्यो। रिन्जीजी वेट फर मी, गोठतिर जाने।
आउनु।
अरे गाउँकै बाटो हिँडेर छ रिन्जीले, टाढै उकालो छ। के हो, मकै मकै खुलेछ टन्नै। Oh my God, oh my God, oh my God, यस्तो जीवनमा सङ्घर्ष त गर्नुपर्छ, थाकिन्छ तर के गर्नु। ब्लग त तपाईँहरूको लागि क्याप्चर गरेर एक्सप्लोर गराउनु छ मन छ। आम्मामा, कति धेरै मकै बारी यार, मकै बारी मकै बारी ग्याराम गुरुङ भने जस्तो उठ्यो। रिजन उहाँ पुग्यो त भ्युज बल देखिरहेको गाइस, देख्नुहोस् दामी देखिरहेछ। थाक्यो ल गाइस, ल गाइस, भ्यू चाहिँ बवाल देख्दो रहेछ गाइस यहाँबाट चाहिँ। आम्मामा सही हो। ल हामी चाहिँ यहाँ चिलचिल गरेर फर्किन्छौँ। पुरै डाँडा हेर्नु त हुस्रो कुहिरोले ढाकेको थियो, काठमाडौँ बिहान त कस्तो भयो। सही हो। यहाँ गोठ रहेछ, ठ्याक्क एउटा गोठ रहेछ भने सानो तिर्खा लाग्यो भने यहाँसम्म आयो भने चाहिँ यहाँ त अहिले
दाइ पनि हुनुहुन्थ्यो।
चाहिँ
सुरुमा हेरौँ न यहाँ अङ्कल, त्यहाँ 500को यहाँ त 1000सम्मको हो।
के क्युटी क्युटी पाइ।
यहाँ त्यो बहिनीको होइन लगे।
यहाँबाट माथि के छ रिन्जीजी?
हजुर, यहाँभन्दा माथि चाहिँ म गएको छुइनँ कहिले।
यहाँबाट के हो त्यो माथि? ए
त्यहाँ माथि जानु
टावरै टावर जस्तो त्यो माथि।
त्यति चढ्दै
आयो।
कति गाउँ
यहाँ
फेरि जान्छ उता जानु त।
गाइस के हो यस्तो बल मिल्दो रहेछ खै त्यहाँ त कडा रहेछ त।
भन मेरो भाइ हो देउसुरे राम्ररी भन देउसुरे यसो मिलाई भन।
रिन्जीको आज खाना बस्नु यतै बस्ने
आउनु बस्नु।
बसौँ त ल। बवालले क्या भ्यू चाहिँ। अलि तल बसौँ है, अलि तल बसौँ, अलि यता ल्याउनु त।
हस् हस्।
सही हो गाइस, यता आउनु तपाईँ भ्लगमा आउनु पऱ्यो नि त। चिल गर्दै ठाउँमा त ढाडो खाँदै मजाले आनन्द। ल गाइस चिल सिल गर्दा यही ठाउँ चाहिँ ठ्याक्क तपाईँहरूलाई देखाइयो आज हल्का यही हो मिठो मिठो। सो यहाँ चाहिँ के बन्द रहेछ, बाटो साटो रहेछ।
कटिङ
यस साधन भएको मान्छे उहीँ यहाँबाट यहाँसम्म रहेछ पिच रहेछ, यताबाट घुमेर आउँदो रहेछ होइन।
साधन भएको मान्छे त यहाँसम्म आयो, यहाँदेखि त यहीँ त हो।
बाटो त उता भयो नि त, उता तल भयो होइन, उहाँ पुग्नुपर्छ।
हामी त उहाँदेखि आएको नि।
गाडी पनि ठ्याक्क यहाँबाट देखिँदो रहेछ फेरि जाने बित्तिकै भने यहाँबाट लडीबेडी गर्दै गयो भने पुग्दो रहेछ। ल ठिक छ गाइस, एकदम भ्युजहरू हेर्नु न बवाल छ गाइस, लायन्स घाटबाट भ्युज सही हो। ल गाइस एकछिन हामी चिलसिल गर्छौँ होइन, च्याट्टा हालौँ न ल।
हजुर।
आछ 0.5
खै मेरो सामान
यस्तो आमामा कसले डेन्जर परेछ है। ए पानी ठुलै परेको 1x हो मेरो उताबाट अलि उता जानुपर्छ। मैले खाँदैन आउँछ। ल हेर्नु पानी कत्रो ठुलो परेको आम्मामा, पानी परेर हामी यतै रुक्यौँ। आम्मामा रिङ फेरि यस्तो खानाहरू केलाउँदै हुनुहुन्छ बाख्राको लागि। त्यो कुन बाख्रालाई हो? पारा लाग्यो
यो बोकाको लागि हो, बोकाको लागि, बाख्राको लागि हो।
बोकाको लागि पो हो, देख्दाखेरि त बोकाको लागि जस्तो लाग्यो। पानी पऱ्यो अब रुक्यो भने जाउँला, यसो ज्याकेट यसो गरेर जानु। तर क्या बवाल देखिनै रहेछ उता हेर्नु न, त्यो डाँडामा यस्तरी सुर्रो रहेछ अहिले त मान्छे है। है ठ्याक्कै भ्लग बनाउँदाखेरि वाटर प्रुफ खालको नि हुनुपर्छ क्या।
गोप्रो त वाटर प्रुफ हो नि त, गोप्रो चाहिँ वाटर प्रुफ भयो नि त।
अँ गोप्रो चाहिँ वाटर प्रुफ हो। ल ट्याक्क हेर्नु लोकल रक्सी आनन्द। ट्याक्क लोकल। ल गाइस एकछिनमा भेटौँ ल, पानी ठुलै परेर आएको छ, एकछिन यतै बसेर जान्छु। ठुलै पऱ्यो यार पानी। के हो र त यो? ए धेरै नखानुहोस् क्या तपाईँ। झन् त्यसमाथि पानी र पानीको साथमा यस्तो के फोटो खिच्नु
शेर्पाले पनि लाग्छ होला नि,
उता त लाग्दैन होला।
तपाईँको लाग्दैन।
जोगिन नलान त लाग्दैन। त्यो जुगालाई उ गर्छ गर्दैन, गाईले मस्तसँग लाएर खान्छ खाँदैन। त्यो जुगा लाग्यो, त्यो जुगाले टन्न रस खान्छ नि, त्यो जुगालाई टिप्दै झोलामा हाल्ने, ल्याएर तातो पानीमा हाल्ने, अनि त्यो स्वाद छिर्ने, अनि त्यो रस फ्राई गरेर खान्छ है।
हजुर हजुर ल
लाई झ्याप्प भयो।
यता
ल दाइ हुन्छ दाइ, तपाईँ जाने दाइ?
ए यताबाट खान्छ उ त्यो, म यताबाट खान्छु, तिमीहरू त्यहाँबाट त्यहाँ।
ल दाइ हुन्छ दाइ, ल ल दाइ ल ओके, हामी फेरि आउँछौँ दाइ पछि।
ल ल ल ल बाबु,
आउँछु भने आइराखेको हुन्छु।
हुन्छ दाइ हुन्छ, ल ल दाइ ल।
झरेर लाग। यो बाबुको फोटो झरेर।
ल गाइस फाइनली अब हामी लाग्यो, एकदम रमाइलो भयो आजको यात्रा चाहिँ।
पानी पनि रोकियो चिच्चो
सो अब चाहिँ हामी 6 बजे गाडी चढ्नु छ, सामुकोसम्म जाने। फेरि चाहिँ आउनु एकछिन काठमाडौँको हल्का सिनहरू तपाईँ, म एकछिन हल्का ब्याकग्राउन्ड के छ।
पानी परेर त यो उयो होला है। त्यही भनेको है मैले।
ल ल दाइ ल, एकछिन फोटो खिचेर जान्छु, आउनु रिन्जी
यो चाहिँ त
ल ल आउनु यता। गाइस काठमाडौँ भ्यू बबाल देखिँदै रहेछ, देखेको छ।
होइन
यता उभिनु त रिन्जी, होइन सँगै दुईजना, हामी दुईजना आउनु त।
होइन मेरो होइन तपाईँको होइन होइन त्यो हाल्ने गर
फोटो छ के? ओके 1 रेडी, थम्बनेल है त, रेडी 1 2 3 घाँसमा ल ठिक छ जाउँ।
भिडियो
ल गाइस फाइनली अब चाहिँ हामी लाग्यो, ठाउँमा सम्हाल्ने खिच्यो। ठाउँमा कहाँबाट आएको रे हामी अघि पुरा बाटो जाऊँ न त।
यताबाट हो कि त मैले त्यही भनेको। त्यो गिलो भयो होला कि, गिलो भयो होला।
ए यताबाट यताबाट ए यताबाट जाऊँ। बाटो नि यस्तो छ गाइस, गिलो सिलो, खोला सोला यस्तो छ, हिलो सिलो। ल अब चाहिँ हामी जान्छौँ, गाडी साडी तल चढ्छौँ, एकचोटि हामी उतै गएर भेट्छौँ। अब कस्तो लाग्यो रिन्जीलाई तपाईँलाई चाहिँ?
म त चिलमा भइहाल्छु।
रिन्जी चाहिँ एकदम चिलमा छ, बल छ। ल गाइस त्यही हो, एकछिनमा अब रमाइलो समाइलो गरौँ ल। अब गएर चाहिँ एकदम अब के कस्तो हुन्छ, अब भ्लग स्लग यति नै हो। मन परेमा लाइक कमेन्ट ठोकिदिनु होला। अब खासै धेरै त अब यता तपाईँहरूलाई देखाउन मिलेन, अब त्यही पनि अब फेरि आउनेछौँ हामी चाहिँ। दाइ चाहिँ एकदम पोलाइटली हुनुहुँदो रहेछ यहाँ चाहिँ। अनि ओहो बाटो जस्तो रहेछ यार रिन्जी, बाटो एकदम पोलाइटली, एकदम मान्छेहरू एकदम राम्रो हुनुहुँदो रहेछ यहाँ चाहिँ। गोठमा बसिरहेको छौँ, पानी ठुलो परिदियो। सो रिन्जी हामी रिन्जी यता आउनु, एकदम रमाइलो भयो। सो त्यही हो गाइस। ल अब चाहिँ हामी सिधै गाडी चढ्छौँ। अब त्यहाँ ऊ त्यो छ नि त्यो बाटो, त्यहाँ गएर हामीले गाडी चढ्छौँ। अब खै त गाडी पनि छैन,
गाडी हुनुपर्ने हो।
6 बजीसम्म हुनुपर्ने हो के अरे, बाटो खराब छ क्या रिन्जी। तर यो स्पोर्ट चाहिँ मैले सोचेको थिइनँ यस्तो दामी हुन्छ भनेर होइन। मलाई चाहिँ खासै पहिलेदेखि नै यस्तै मन पर्थ्यो कि। अनि भ्लग चाहिँ अब धेरै जस्तो म बनाउने ठाउँ चाहिँ यस्तै यस्तै ठाउँमा आउँथ्यो। अनि ठ्याक्क रिन्जीले भन्नुभयो, अनि झोरभन्दा माथि रहेछ एकाक्षी, अनि एकदम बबाल रहेछ। म त अब खासै जान मन थिएन, अब यसो ठाउँ हेर्दाखेरि चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ एकदम बबाल लाग्यो। रिन्जीजी धन्यवाद तपाईँलाई, एकदम एकदम बबाल लाग्यो ठाउँ चाहिँ तपाईँले एकदम चिनाउनु भयो होइन। ओहो ओइ के हो यो, ल हिलो गऱ्यो रुक्नु।
रोक्नै गाह्रो पर्छ क्या, रोक्नै गाह्रो पर्छ क्या। यस्तो छ, यस्तो छ, यस्तो रोक्नै गाह्रो पर्छ।
के छ? ठिक छ एकदम। तर यो रिन्जी के हो, यसको मिनिङ के हो यो रातो रातोको लागेको तपाईँको?
ए दाइ त्यो त थाहा भएन, थाहा
तपाईँलाई थाहा होला नि, तपाईँको अब शेर्पा कम्युनिटीमा यस्तै हुन्छ नि त, अब त्यस्तो बुद्धिस्टहरूमा
त्यो
यस्तो लागेर चाहिँ गाइस हेर्नु न, यस्तो बबाल छ। हामी चाहिँ यहाँबाट चाहिँ लागेर उतै गोठमा गएको। सो पानी परेर नि पुरा अहिले सफा भइरहेछ, हेर्नुहोस् न काठमाडौँ भ्यू चाहिँ खतरा भइरहेछ। सो त्यही एकछिन अब तल चाहिँ हामी ठ्याक्कै जगत, हामी जुन ठाउँमा छौँ यो चाहिँ हाम्रो ठ्याक्कै लोकेसन चाहिँ जगत के अरे जगत बस पार्क, जगत बस पार्कमा छौँ। सो एकदम रमाइलो लाग्यो, रिन्चनजीले ल्याउनु भयो यो ठाउँ, चिनाउनु भयो, हामीले एक्सप्लोरेसन गरे भ्लग मार्फतबाट। सो एकदम बबाल लाग्यो। अब नेक्स्टचोटि चाहिँ हामी फेरि आउनेछौँ। दाइ चाहिँ एकदम रमाइलो हुँदो रहेछ, फ्रेन्डली हुँदो रहेछ। हामी एकछिन गोठमा बस्यो, पानी पऱ्यो, सो एकछिन गोठमा बस्यो, अनि हामी फर्किन लाग्यो। ल त यो गाइस अब धेरै ढिला नगर्दै अब फेरि अर्को भ्लगमा हामी छिटै भेट्नेछौँ। अब यो भ्लग त यस्तै भयो है, यही भन्दै रिन्जी एउटा फोटो खिच्नु मेरो, खिच्नुहुन्छ?
खिचिदिन्छु खिचिदिन्छु।
नाच्नु
कहाँ नाच्नु।
ल गाइस एकछिन पछि। ल गाइस ठ्याक्क हामी अहिले जगत चोकमा छौँ। ठ्याक्क हामी सबै यताउता पार्टी सार्टी गरेर नि तल झरिसकेको छौँ। अनि गाडी चाहिँ यही हो, ए ठ्याक्क सामु जाने गाडी। यो गाडी देख्नु होला कहाँ कहाँ देख्नुहुन्छ नि तपाईँहरूले त। अब सामाकोसी गाउँको हिँड्छ धेरै जस्तो गाडी। अनि हामी ट्याक्क अब हामी यहाँबाट सामाकोसी जान्छौँ, यही यो बस पार्कतिर यो एरिया चाहिँ। सो हामी चाहिँ अब लाग्छौँ अब बस पार्कतिर। त्यही मेरो भ्लग त यस्तै ऱ्यान्डम टाइप हो। रिन्सी भन्नुहोस् केही के भन्नु छ तपाईँलाई?
के भन्नु र
अब नेक्स्ट टाइम के कस्तो कुन ठाउँमा जाँदा ठिक होला? यहीँ आउँला, आउनु त फेरि होइन, अर्को दिन जाउँला।
है। नेक्स्ट टाइम अब नेक्स्ट टाइम चाहिँ फाल्टै कहाँ त एउटै ठाउँ पनि रिपिट गर्ने कुरा आएन नि त,
रिपिटेड कुरा गर्ने आएन, अब भ्लगमा नियम छ त्यो होइन।
नियम त।
ल हामी चाउमिन साउमिन खाएर नास्ता सास्ता गरेर हल्का लाग्नु पर्ला भनेको। यता आउनु, यतातिर बस्नु, यता आउनु, यहाँ कता त्यति जानुहुन्छ, त्यति बस्नुहोस् हुन्छ, त्यति बस्नु। यस्तो भन्छ गाइस, ट्याक्क तपाईँहरू ट्याक्क यो कुन जगत बस्न आएपछि तपाईँहरू ट्याक्क यहाँ खान चाहनुहुन्छ, आनन्द रमाइलो छ। माथि पनि रहेछ क्या छतिर भर्याङ सर्याङ रहेछ, ट्याक्क आनन्द चिल एन्ड काठमाडौँ भ्यू हेर्दै खान सक्नुहुन्छ गाइस। दिन्जी के कसो अहिले चाहिँ हामी कहाँ जाने अहिले चाहिँ अब सिधै?
भेटौँ अब यहाँदेखि ठमेल जाने, ठमेल जाने
ठमेल सिधै जाने,
होइन,
गाडी त पाउँदैन सिधै यहाँबाट होइन, दुईवटा गाडी फेर्नु पऱ्यो भनेपछि।
उयो के पो फेरेर ठमेल जाने।
रेडी? मलाई ल गाइस त्यही हो, आज जे जस्तो भयो भ्लग त यस्तै ऱ्यान्डम टाइपको जस्तो भयो। गएँ नयाँ नौलो ठाउँमाहरू यता त घुमियो सुमियो रमाइलो गरियो होइन। यहाँबाट लास्ट गाडी चाहिँ 6 बजे छुट्दो रहेछ। तपाईँ सामाकोसीबाट भनौँ न, सामाकोसीबाट झोर जाने गाडी, झोर भन्दा नि के अरे यहाँ जगत बस पार्कसम्म गाडीमा चढ्नु होला।
जगत बस पार्क।
अनि अब त्योभन्दा माथि सूर्यचौर जानु छ भने चाहिँ अब त अब छुट्टै छ, त्यो चाहिँ अब कहिलेकाहीँ यताउता बुझेर जानु होला के गर्छ। अनि जानु त जान्छौँ हामी चाहिँ, एकदम प्लान छ, रिन्सेनजी र म हुन्छौँ साथमा होइन। सो आजको भ्लगमा चाहिँ एकदम रमाइलो हो। आजको भ्लगभित्र चाहिँ एउटा दाइ हुनुहुन्छ, एकदम उहाँ चाहिँ फ्रेन्डली हुनुहुनु हो। अनि रमाइलो लाग्यो अब बोलीचाली। फेरि आउँछौँ हामी यो दाइलाई भेट्न चाहिँ। सो त्यही हो, अर्को भ्लगमा फेरि हामी यहीँ आउँछौँ, यहीँ गर्दै हामी फेरि अर्को नयाँ नयाँ ठाउँहरू ल्याउने गर्छौँ। एउटै ठाउँमा त अब तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला होइन। सो आजको भ्लग चाहिँ के कस्तो भने आज चाहिँ म भन्दा नि अब हाम्रो रिन्सेनजीले गर्दाखेरि चाहिँ हामी यस्तो दामी ठाउँ भ्यूहरू हेर्ने अनुसारमा चाहिँ आज नेचुरल टाइपको पिस एन्ड नेचुरल एकदम रमाइलो लाग्यो। सो जाऊँ न त दाइ भन्नुभयो रिन्सेनजीले। सो भगवान् लाग्यो गाइस, त्यही हो, यति भन्न चाहन्छु। सो अर्को भ्लगमा छिटै भेटौँ न। अर्को भ्लगमा कता कता के गर्छ फेरि भ्लगमा फेरि एउटै बनाउनु भयो भने एउटै ठाउँमा धेरै जस्तो भ्लग नै बनाउनु भयो भने। सो नयाँ एक्सप्लोरेसनहरू गर्छु, किनभने मैले तपाईँलाई अस्ति भर्खर भ्लगमा भनिरहेको थिएँ नयाँ ठाउँमा जाँदैछौँ, ट्राभल गर्दैछौँ, नयाँ एक्सप्लोरेसन गर्दैछौँ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँछौँ भनेर चाहिँ हामीले बाधा गरेको थिएँ मैले चाहिँ। सो आज त्यो पुरा भयो। सो त्यही हो, अब काठमाडौँ भ्यूहरू के हुन्छ त्यो भइहाल्छ है। अब अहिले चाहिँ ठ्याक्क झोरभन्दा माथि छ, टोखाभन्दा माथि। सो त्यही हो गाइस, ल अब यति भन्दै अर्को भ्लगमा हामी छिटै भेट्नेछौँ। के कस्तो लाग्यो आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु, अर्को भ्लगमा छिटै भेट्छु है त गाइस। चाउमिन साउमिन आयो ट्याक्क, अब चाउमिन साउमिन नास्ता सास्ता गरेर हामी जान्छौँ, लाग्छौँ। अब यसो हल्का गाडी यहाँ 6 बजी छुट्दो रहेछ, 5-10 मिनट जति छ। ऋषि ठिक छ है?
ठिक छ।
ओके।